हेलो फ्रेन्ड्स, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यसलाई भनिन्छ कार्बोरेटर र कार्बोरेटरमा कुन कुन पार्ट्सहरू हुन्छ र त्यसका फङ्सनहरू के के हुन्छन् म हजुरहरूलाई बताउने छु आज। कार्बोरेटरको मुख्य काम भनेको इन्जिनलाई ओइल र एयरको मिक्सचर पठाउनु हो र यो बिग्रेको खण्डमा पिकअप नलिने, स्टार्ट नहुने, स्टार्टिङ समस्याहरू देखा पर्छ, पिकअप पनि कम हुन्छ। त्यसैले आज कार्बोरेटरको फङ्सन र यसका पार्ट्सहरू के के हुन्छन् र यसका समस्याहरू के के हुन सक्छ ती कुराहरू आज म सेयर गर्नेछु। मेरो हातमा भएको यसलाई भनिन्छ थ्रोटल। यसमै एसिलेटरको तार गाभिएको हुन्छ। नर्मल अवस्थामा यहाँनिर म हजुरहरूलाई देखाउन चाहन्छु, यसलाई भन्छ थ्रोटल। नर्मल अवस्थामा यो बन्द हुन्छ र जब हामी एसिलेटर लिन्छौँ त्यो बेलामा यो थ्रोटल ओपन हुँदै जान्छ। यो जति हामीले एसिलेटर लियौँ त्यति त्यति यो खुल्दै जान्छ, ओपन हुँदै जान्छ। थ्रोटलको पछाडिपट्टि हुन्छ, यसलाई भनिन्छ पिस्टन र यो होल सेटलाई भनिन्छ डायफ्राम। जब यहाँनिर एयर र फ्युलको दबाब बढ्छ त्यही अनुसार यो डायफ्राम पनि माथि माथि सर्दै जान्छ र त्यही अनुसार गाडीको स्पिड बढ्ने गर्छ। अब म यो डायफ्राम कहाँनिर र कस्तो हुन्छ म देखाउन चाहेँ। डायफ्राम यहाँनिर यो कभरको मुनि हुन्छ। यसमा हुन्छ चारवटा स्क्रु, मैले झिकेँ र डायफ्रामको माथि यहाँनिर स्प्रिङ हुन्छ जसले यो स्लाइडलाई मुभ हुन सहयोग गर्छ। अब यो आयो डायफ्राम, यसलाई बाहिर झिकौँ र हेरौँ कस्तो अवस्थामा छ। यो यहाँनिर स्क्रैच लागिसकेको छ, जबकि यो यस्तो होल पुरै ब्ल्याकमा हुन्छ। यसमा स्क्रैच हुनु भएन, स्क्रैच भयो भने पिकअप कम हुने र स्टार्टिङ प्रब्लम हुने गर्दछ। र मैले अर्को कुरा यहाँ देखाउन चाहेँ, कार्बोरेटरको बडीमा पनि यहाँनिर हेर्नु होला, यहाँ पनि स्क्रैच भएको छ, यसको कारणले पनि प्रब्लम हुन्छ र पछि पछि यो कार्बोरेटरले काम गर्न छोड्छ। र यसमा मुख्य रोल भनेको यसको पनि हुन्छ, यसले भनिन्छ रबर। यो डायफ्राम रबरमा प्वाल परेको खण्डमा पिकअप नलिने, स्टार्ट नहुने समस्या हुने गर्दछ। त्यसैले यसमा प्वाल हुनु भएन। र यो डायफ्राम एसेम्बल गर्दाखेरि यहाँ विचार गर्नु होला, यहाँ अलिकति उठेको भाग हुन्छ, यो यहाँनिर यसरी मिलाएर सेट गर्नुपर्दछ, नभए यसको कारणले पनि समस्या हुन सक्छ। र यसलाई भनिन्छ फ्लोटिङ चेम्बर र ट्याङ्कीबाट आएको ओइल जति सब यो चेम्बरमा आएर बसिरहेको हुन्छ र कहिलेकाहीँ ओइलसँगै यहाँ पानी पनि आएर बसिरहेको हुन्छ र यो पानीको कारणले भुटभुट गर्ने, पिकअप नलिने, स्टार्टिङमा प्रब्लम हुने र गाडी अगाडि बढ्न नमान्ने जस्ता समस्याहरू देखा पर्दछ। यदि फ्लोटिङ चेम्बरमा पानी वा फोहोर जम्मा भएको छ र त्यसको कारणले समस्या आइरहेछ भने यहाँनिर देखिरहनु भयो होला, यहाँ देखेको स्क्रूलाई ड्रेन स्क्रु र यो देखिएको पाइपलाई ड्रेन पाइप भनिन्छ। फ्लोटिङ चेम्बरमा भएको पानी वा यो फोहोर फाल्नु परेमा यो स्क्रूलाई खोलेर अनि फालिन्छ। र यो चेम्बरमा बस्ने फ्लोटिङ यहाँनिर छ, यो येलो कलरमा देखिरहनु भयो होला, यसलाई भनिन्छ फ्लोटिङ। फ्लोटिङ काम भनेको चेम्बरमा ओइल छ भने माथि सर्ने र ओइल छैन भने यो तल सर्ने हुन्छ। र यसलाई भनिन्छ निडल। यो निडल यो फ्लोटिङमा जोडिएको हुन्छ यहाँनिर यसरी। र मैले देखाउन चाहेँ यो निडल कहाँनिर कसरी बस्छ। यो निडल यहाँनिर बसेको हुन्छ, यहाँनिर यो सानो होल हुन्छ, यो होलमा यो निडल यसरी बसिरहेको हुन्छ। र जब चेम्बरमा ओइल हुँदैन अनि यो फ्लोटिङको पछाडिको भाग यसरी उठेर बसेको हुन्छ र निडल यसरी उठ्छ, उठ्दाखेरि अनि चेम्बरमा ओइल भरिन्छ। र जब चेम्बरमा ओइल पर्याप्त हुन्छ अनि यसको अगाडिको भाग उठ्छ र अगाडिको भाग उठ्दाखेरि निडल यसरी तल गएर बसेको हुन्छ र ओइल पास हुन दिँदैन। र चाहिने भन्दा बढी ओइल पास नहुँदाखेरि ओभरफ्लोको समस्या हुँदैन र कहिलेकाहीँ यो निडलले काम नगर्दाखेरि ओभरफ्लोको समस्या हुने गर्दछ। र अब यसमा भएको पार्ट्सहरू हेरौँ। यसलाई भन्छ स्लो जेट, यो साइडकोलाई स्लो जेट भनिन्छ भने यो बिचकोलाई पाइलट जेट भनिन्छ। र यो पाइलट जेटमा एउटा निडल बसिरहेको हुन्छ जुन कि डायफ्राममा हुने गर्दछ, यो यसलाई भनिन्छ निडल। जब डायफ्राम तल र माथि हुन्छ अनि यसबाट ओइल पास हुन्छ र गाडीको पिकअप बढ्ने गर्दछ। यो यसरी तलमाथि तलमाथि सर्छ र यो दुइटै जेटको साइडको यो प्वाल देखिरहनु भयो होला, यसबाट एयर पास हुन्छ। र अब यो स्क्रूको बारेमा कुरा गरौँ। यो हो एडजस्टर। गाडीको चाल घटाउनु वा बढाउनु पर्यो भने यो स्क्रूको हेल्पले घटाउन बढाउन सकिन्छ। र अब अर्को स्क्रूको बारेमा कुरा गरौँ। यसलाई भनिन्छ ओइल एयर मिक्सचर स्क्रु। यो स्क्रूलाई ट्युनिङ गरेर इन्जिनलाई पर्याप्त ओइल र एयर दिन सकिन्छ। यसको प्रोपर ट्युनिङ भएन भने साइलेन्सरबाट पड्केको जस्तो आवाज आउन सक्छ। र अब लास्टमा कुरा गरौँ यसको बारेमा। यसलाई भनिन्छ चोक। र चोकको अर्थ हुन्छ निसासिनु। र चोक लिनुको अर्थ के हो भन्दाखेरि यसमा हावाको बहाव पूर्ण रूपमा बन्द हुनु। जुन बेला हाम्रो गाडी स्टार्ट हुँदैन त्यो बेला हामीले चोक लिने गर्छौँ। चोक लिएपछि हावाको बहाव कार्बोरेटरमा बन्द हुन्छ र इन्जिनमा चाहिने भन्दा बढी तेल जल्दाखेरि गाडी चाँडै स्टार्ट हुने गर्दछ। Thank you.